वान टेलिभिजनको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य हाइलाइट्सहरूबाट। नेपाल सरकारले अशक्त र ज्येष्ठ नागरिकलाई घरमै पुगेर कोरोना विरुद्धको खोप लगाइदिने तयारी गर्दै। गण्डकी प्रदेश सरकारले बनाउन लागेको प्रदेश प्रशिक्षण प्रतिष्ठान भवनको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शिलान्यास। शिवरात्रि पर्वदेखि काठमाडौँको पशुपतिनाथ मन्दिरलाई दिनभरि नै खुला राख्ने व्यवस्था मिलाइँदै। प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव समूहसँग राजनीतिक समस्याको दीर्घकालीन समाधानका लागि वार्ता गर्न लागि प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अबको केही दिनभित्र नेपाल र चीनलाई जोड्ने केरुङ नाका सञ्चालनमा आउँदै। सत्तारूढ नेकपाको विवाद केही दिनभित्रै निरूपण गर्ने गरी निर्वाचन आयोगको तयारी तीव्र। र प्रदेश नम्बर 1 कै पहिलो सामुदायिक रेडियो सोलु एफएमको स्टुडियोमा आग लागि झन्डै 1 करोड रुपैयाँ बराबरको क्षति। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा नेपालमा कोरोना खोप सम्बन्धी प्रसङ्ग। सरकारले कोभिड-19 विरुद्धको निशुल्क खोप अभियानमा अशक्त र ज्येष्ठ नागरिकका घरमै पुगेर खोप लगाउने भएको छ। सरकारले आउँदो आइतबारदेखि 55 वर्षमाथिका नागरिक, दीर्घरोगी र वैदेशिक रोजगारबाट नेपाल फर्केका व्यक्ति लगायतका लागि खोप अभियान सुरु गर्न लागेको छ। मन्त्रालयका सचिव लक्ष्मण अर्यालले खोप केन्द्रमा आउन असमर्थका लागि स्थानीय मोबाइल टोली खटाएर घरमै पुगेर लगाउने तयारी भएको बताउनुभयो। यसअघि सरकारले सङ्घीय संसदका सांसदहरूलाई खोप दिने तयारी गरेको छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भवनको शिलान्यास सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओली आज पोखरामा भएको एक कार्यक्रममा सहभागी हुनुभएको छ। प्रधानमन्त्रीबाट गण्डकी प्रदेश सरकारले बनाउन लागेको प्रदेश प्रशिक्षण प्रतिष्ठान भवनको शिलान्यास गराइएको छ। उक्त भवनको लागत 33 करोड रहेको प्रदेश सरकारले जनाएको छ। अब पशुपतिनाथ मन्दिर दिनभरि खुल्ला गर्न लागि सम्बन्धी प्रसङ्ग। पशुपतिनाथ मन्दिर शिवरात्रिदेखि दिनभर दर्शनार्थीका लागि खुल्ला हुने भएको छ। अहिले बिहान 6 बजेदेखि दिउँसो 2 बजेसम्म मात्र खुल्ने गरेको मन्दिर आउँदो 27 गते शिवरात्रिपछि दिनभर नै खुल्ला हुने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। अघिल्लो वर्ष चैत्र 11 गते अघिसम्म पशुपति मन्दिर बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला हुन्थ्यो। चैत 11 गते लकडाउनपछि पशुपतिनाथ मन्दिर झन्डै 9 महिना बन्द भएको थियो। पुस 1 गतेदेखि मन्दिर खुल्ला गरिएको हो, तर अहिले बिहान 6 बजेदेखि दिउँसो 2 बजेसम्म पशुपतिनाथ मूल मन्दिरको पश्चिम ढोका मात्र खुल्ला गरी दुईवटा लाइनबाट दर्शन गर्ने व्यवस्था मिलाइएको छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले नेत्रविक्रम चन्द विप्लव समूहसँग सरकारले छिट्टै वार्ता गर्ने बताउनु भएको छ। झापामा औद्योगिक पार्क शिलान्यासको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, विप्लव समूहका कारण देशमा भइरहेको समस्या छिट्टै समाधानको लागि वार्ता हुन्छ, त्यसको तयारी पनि भइरहेको छ। ओलीले भन्नुभयो, छिट्टै वार्ता हुँदैछ, तपाईहरूले घर घरमा बसेर यो वार्ता हेर्न पाउने वातावरण मिलाउँदैछौँ। उहाँले संयुक्त राष्ट्र सङ्घले आइतबार मात्र सार्वजनिक गरेको विश्व शान्तिको सूचकमा नेपालको स्थान सुधार गरेको र दक्षिण एसियामै पहिलो देश बनेको पनि बताउनुभयो। अब चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका सञ्चालन हुने सम्बन्धी प्रसङ्ग। चीन र नेपालको अन्तर्राष्ट्रिय व्यापारिक नाका सञ्चालन हुने भएको छ।
चीनमा वसन्त उत्सव समाप्त भएसँगै लोसारदेखि बन्द रहेको केरुङ नाका खुल्न लागेको हो। आजदेखि नै नाका खोल्न चिनिया पक्ष सहमत भएको र प्राविधिक कारणले 1-2 दिन विलम्ब भए पनि यो हप्ताभित्र केरुङ नाका खोल्ने परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभयो। केरुङ नाका नखुल्दा आयात निर्यात ठप्प भएको छ। अब निर्वाचन आयोग सम्बन्धी प्रसङ्ग। निर्वाचन आयोगले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवाद अबको केही दिनमै समाधान गर्ने तयारी थालेको छ। अब चुनावको तयारी गर्नु नपर्ने र पेश भएका दुवै पक्षका निवेदनहरूमाथि अध्ययन भइरहेकाले छिट्टै विवादको निरूपण गर्ने तयारी भइरहेको आयोगले जनाएको छ। संवैधानिक व्यवस्था, कानुनी प्रावधान, प्राप्त निवेदन लगायतलाई आधार बनाएर आयोगले अध्ययन अन्तिम चरणमा पुर्याएको छ। र खबरको अन्त्यमा सोलु एफएम 101.2 मेगाहर्जको स्टुडियोमा आग लागि भएको सम्बन्धी प्रसङ्ग। प्रदेश नम्बर 1 कै पहिलो सामुदायिक रेडियो सोलु एफएम 101.2 मेगाहर्जको स्टुडियोमा आग लागि भएको छ। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 6 दोर्पु बजारमा रहेको रेडियोको स्टुडियोमा गैराती 12:30 बजे आग लागि भएको हो। स्टुडियोबाट सुरु भएको आगोले रेकर्डिङ स्टुडियो सहित भवन समेत जलेर नष्ट भएको रेडियो सञ्चालक समितिका अध्यक्ष बुद्धिनारायण श्रेष्ठले जानकारी दिनुभयो। आगलागी के कारणले लाग्यो अनुमान गर्न सकिएको छैन। सो आगलागीबाट झन्डै 1 करोड रुपैयाँ बराबरको नोक्सानी भएको अनुमान छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य हाइलाइट्सहरू फेरि एकपटक। नेपाल सरकारले अशक्त र ज्येष्ठ नागरिकलाई घरमै पुगेर कोरोना विरुद्धको खोप लगाइदिने तयारी गर्दै। गण्डकी प्रदेश सरकारले बनाउन लागेको प्रदेश प्रशिक्षण प्रतिष्ठान भवनको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शिलान्यास। शिवरात्रि पर्वदेखि काठमाडौँको पशुपतिनाथ मन्दिरलाई दिनभरि नै खुला राख्ने व्यवस्था मिलाइँदै। प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव समूहसँग राजनीतिक समस्याको दीर्घकालीन समाधानका लागि वार्ता गर्न लागि प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अबको केही दिनभित्र नेपाल र चीनलाई जोड्ने केरुङ नाका सञ्चालनमा आउँदै। सत्तारूढ नेकपाको विवाद केही दिनभित्रै निरूपण गर्ने गरी निर्वाचन आयोगको तयारी तीव्र। र प्रदेश नम्बर 1 कै पहिलो सामुदायिक रेडियो सोलु एफएमको स्टुडियोमा आग लागि झन्डै 1 करोड रुपैयाँ बराबरको क्षति। हवस् त, यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनबाट प्रसारण भइरहेको राष्ट्रिय समाचार। फेरि पनि ताजा ताजा समाचार लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।